नमस्कार साथीहरु, यस स्वास्थ्य जानकारी युट्युब च्यानलमा हजुर सबैलाई स्वागत छ। आज हामी हजुरहरूलाई गर्भावस्थामा के खाने, के नखाने र के गर्ने, के नगर्ने भन्ने विषयमा जानकारी दिन गइरहेका छौँ। कृपया यो सामग्री अन्त्यसम्म हेर्नु वा सुन्नुहोला। गर्भ रहेको 280 दिन अर्थात् पुरै 9 महिना 10 दिनभित्र अनेकन प्रकारका समस्या हुन्छन्। मुख्य रूपमा जिउ भारी हुनु, उल्टी आउनु, मुखमा पानी भरिएर आउनु, छाती पोल्नु, टाउको भारी हुनु, चक्कर आउनु, कमजोरी हुनु, रगतको कमी हुनु, ढाड र कम्मरमा दुखाइ हुनु, खुट्टा सुन्निनु, ऐठन हुनु, पिसाब थोरै थोरै लाग्नु, पिसाब पोल्नु, कब्जियत हुनु, पखाला लाग्नु, दुखाइको कारणले निद्रा नलाग्नु, दिमाग अशान्त हुनु, रक्तस्राव हुनु, शरीर चिलाउने, मुटुको धड्कन बढ्ने, ज्वरो, मलेरिया आदि समस्या देखिन सक्छन्। यदि हजुरहरूले हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने स्वास्थ्य सम्बन्धी जानकारीको लागि आजै सब्स्क्राइब गरिहाल्नुहोस् है। अब जानौँ गर्भावस्थामा के खाने र के नखाने। सर्वप्रथम के खाने भन्ने बारेमा हामी चर्चा गर्छौँ। नम्बर 1, खानामा सात्विक भोजन, पच्ने पौष्टिक आहार पर्याप्त मात्रामा खानुपर्छ। नम्बर 2, गर्भावस्थाभर दुधमा मह मिलाएर सधैँ पिउने गर्नुपर्छ। नम्बर 3, भात, गहुँको रोटी, घिउ, पनिर, दही, दुध, मलाई नियमित रूपमा खाने गर्नुपर्छ। नम्बर 4, फलफुलमा मौसम, नरिवल, सुन्तला, स्याउ, आँप, केरा, अनार, अङ्गुर, खजुर, किसमिस, काजु खानुपर्छ भने तरकारीमा गाजर, सलगम, पालुङ्गोको साग, मुला, टमाटर, प्याज, बन्दाकोपी, आलु खाने गर्नुपर्छ। नम्बर 5, अरू दालभन्दा मुङको बोक्रासहितको दाल खाने गर्नुपर्छ। साथै प्रोटिन प्राप्त गर्नको लागि भटमास, अन्डा, माछा मासु खाने गर्नुपर्छ। अब के नखाने भन्ने कुरामा केही जानकारी लिउँ। नम्बर 1, बासी, तारेको, पिरो, मसलेदार, चटपटे खाना नखाने। नम्बर 2, धुम्रपान, मद्यपान, चिया, कफी र खाँदेको अचार नखाने। नम्बर 3, ड्राई फ्रुट्स अर्थात् बदाम, पिनट्सहरू धेरै मात्रामा एकैपटक नखाने। अब जानौँ गर्भावस्थामा के गर्ने र के नगर्ने। गर्भावस्थामा के गर्ने भन्नेतर्फ केही जानकारी यस्ता छन्। नम्बर 1, शारीरिक स्वच्छताको पुरा ख्याल राख्ने र नियमित रूपमा नुहाउने। नम्बर 2, डाक्टरको सल्लाह अनुसार हल्का फुल्का व्यायामको लागि बिहान आँगनमा घुम्ने। नम्बर 3, खुकुलो खालको आरामदायी लुगा लगाउने। नम्बर 4, पर्याप्त मात्रामा पानी पिउने। नम्बर 5, घरको दैनिक सजिलो खालको कामहरू गर्ने। अब जानौँ गर्भावस्थामा के नगर्ने। नम्बर 1, दिउँसोको समयमा धेरै नसुत्ने र राति धेरै बेर अबेरसम्म नबस्ने। नम्बर 2, कुद्ने, नाच्ने वा धेरै परिश्रम नगर्ने। नम्बर 3, साइकल चलाउने र घोडा चढ्ने जस्ता कार्य नगर्ने। नम्बर 4, पेट, कम्मर, छातीमा दबाब पर्ने खालको लुगा नलगाउने। नम्बर 5, कुनै गरौँ चिज बल लगाएर नउठाउने र धेरै आराम नगर्ने। साथीहरू, यो भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद छ। यो भिडियोलाई आफ्ना साथीभाइ तथा आफन्तहरूलाई सेयर भने अवश्य गर्नुहोला ताकि उहाँहरूलाई पनि यो जानकारीका बारेमा थाहा हुन सकोस्। यदि हजुरहरूलाई यो सामग्री मन परेको भए सब्स्क्राइब, सेयर, लाइक र कमेन्ट अवश्य गर्नुहोस्।